नम्बर 13को नै के भएको यहाँ आएर कन्टिन्यू भएको है। अस्ति हामीले के गर्यौँ, फन्ट ट्यागको प्रयोग गरेका थियौँ। फन्ट ट्यागमा गएर चाहिँ कलरहरू, साइजहरू, फेसहरू बनाएको थियो र 13मा होइन र। भने आज 14मा फेरि के भन्छ भनेपछि फन्टको स्टाइल दिने र फन्टहरूलाई स्टाइल बनाउने, कस्तो फन्ट बनाउने हो। यहाँ गएर बोल्ड छ, इटालिक छ, अनि अन्डरलाइन छ, स्ट्रिक्ट हो छ, बिग छ, स्मल छ, इम्फ्यासिस छ, स्ट्रङ छ होइन र, अनि सुपर स्क्रिप्ट छ, यहाँ के छ, सब स्क्रिप्ट बनाएर राखेको छ। र यो फन्ट स्टाइल भनेका कस्तो हुन्छन् भने चाहिँ यहाँ इक्जाम्पल मैले यहाँ यसलाई सेभ गरेँ, क्लोज गर, अनि नयाँ ल्याऊ अनि सेभ गर है। यसको नाम लेखिदिएँ मैले प्रोजेक्ट कति 14.HTML ल। अब यहाँ चाहिँ मैले के गरेँ, यसको फन्ट स्टाइलको प्रयोग गर्ने अरे यहाँ है। भने फन्ट स्टाइलको प्रयोग गर्नलाई पनि त्यही फन्ट ट्याग नै प्रयोग गर्ने हेर। ल मैले यहाँ अल्पाइन कम्प्युटर लेखेँ, यो राखेँ मैले इक्जाम्पल है। अब यसलाई मैले राखेर यसलाई मैले के गरेँ इक्जाम्पल यहाँ गएर ओपन गरेर हेर, यता सेम फन्ट आउने मात्रै हो कि होइन? यो अस्ति हामीले गरिसकेको कुरा हेर, यो सानो फन्ट आएको छ, यो फन्टलाई अलि ठुलो बनाउनु पर्ने। हामीले के गरे अस्ति यहाँ गएर साइज दिएर कति बनाउने, 5 बनाऊ, 7 बनाऊ, जति हुन्छ बनाऊ हेर। यो दिएको थिएँ मैले भने आज यो वर्ड छ नि, यो वर्डलाई म अलिक बाक्लो बनाउनु मन लाग्यो, बोल्ड गर्न मन लाग्यो भने के गर्ने, बोल्ड गर्नको लागि तिमीले यो ठ्याक्कै फन्ट ट्याग सुरु भएकोदेखि यो अक्षर सुरु भएदेखि अगाडिबाट यहाँनिर के गर, यहाँबाट बी ट्याग सुरु गरिदेऊ र पछाडिपट्टि यो ठ्याक्कै यो फन्ट बन्द भएदेखि अगाडि गएर के गर, यहाँ आएर फेरि के गरिदियो, बी ट्यागलाई बन्द गरिदियो र। ल यहाँ गएर के गर, यहाँ चाहिँ बी ट्यागलाई बन्द गरिदियो र। यहाँ फर्स्ट इन लास्ट भन्ने हुन्छ के र, फर्स्टचोटि प्रयोग भएको फन्ट चाहिँ लास्टमा गएर बन्द हुन्छ र, र सेकेन्डचोटि बन्द भएको जति पनि लास्टमा सुरु भयो त्यो प्रोग्राम, त्यो चाहिँ ट्याग चाहिँ के हुन्छ, फर्स्टमै बन्द हुन्छ क्या यहाँ हो कि भएन? अब जस्तो यति गाइदिएँ मैले इक्जाम्पल, अब यसलाई मैले सेभ गरेँ, हेर यहाँ अक्षर बाक्लो भयो कि भएन? हो, यो अक्षरलाई बाक्लो बनाउने काम केले गर्छ, बोल्ड ट्याग भन्छ। बोल्ड ट्यागको काम चाहिँ यहाँ के चाहिँ बोल्ड लेखाएको छ, बोल्डलाई केले गर्नु पर्यो, बी ट्यागले बन्द सुरुवात गर्ने भयो अरे। त्यस्तै मैले यसलाई के गरेँ, यहाँनिरबाट सिलेक्ट गरेँ इक्जाम्पल। ल यसलाई मैले कपी गरेँ, यसलाई म तल झारेर यहाँ पेस्ट गर, यहाँ लाइन ब्रेक राखिदिउँ हुन्छ। मैले सबैलाई एकन्टार प्रयोग गरेर देखाउँछु है। लाइन ब्रेक गाइदिएँ मैले। अब ल मैले यो बोल्ड ट्याग पनि हटाइदिएँ यहाँबाट। यता सेम अघि आज त आउने कुरा भयो र यहाँ गएर यो फेरि भयो कि भएन? अब यो वर्डलाई म के गर्छु, इटालिकमा कर्सिभमा देखाउँछु भन्छन्, के गर है, इटालिकमा देखाउनु छ भने यहाँ गएर के गरिदेऊ, यहाँनिरबाट I tag सुरु गरेर र यहाँ गएर के गरेर फेरि I tag बन्द गरिदेऊ। यसलाई सेभ गर, हेर यहाँ इटालिक भयो कि भएन? भयो। र फेरि म के गरेँ, यसलाई म यहीँ गएर यसलाई पनि यहाँ बिआर राखिदियो, लाइन ब्रेक गरिदेऊ, अनि यहीँ इन्टर गर, अनि यहाँ गएर एउटा फ्लिप कन्ट्रोल भी गरेँ मैले यसलाई, र यसलाई मैले यहाँबाट हटाइदिएँ। ल अब मैले यो बनाइदिएँ र यसलाई म फेरि सेभ गरेँ, यसलाई हेर यहाँ गएर यो वर्ड यहाँ छ, यो वर्डलाई म के गर्न चाहन्छु, अन्डरलाइन गर्न चाहन्छु भन्छौ भने के गर, अन्डरलाइन गर्नको लागि चाहिँ तिमीहरूले के गर्नु सक्यो, यहाँ गएर चाहिँ कसको यु ट्यागको प्रयोग गरेर हुन्छ। अनि यहाँ आएर के गरिदियो, you tag बन्द गरिदियो, सेभ गर, हेरै अन्डरलाइन आयो कि आएन? भएन, अन्डरलाइन आएन र आइदियो। त्यसैमा के छ अब यहाँ फेरि अर्को अन्डरलाइन काम सक्यो, स्ट्रिक थ्रो भन्छ र। यो स्ट्रिक थ्रो भनेको के हो भन्छौ भने यहाँ गएर हेर फेरि, यहाँ मैले यहाँ गएर के गरिदिएँ, यसलाई फेरि यहाँनिर बिआर राखिदिएँ मैले, फेरि यहाँ गएर के गरेँ अब पेस्ट गरेँ मैले, अनि यो बोल्ड ट्यागलाई हटाइदिएँ यहाँबाट। ल ल हेरेँ। अब जस्तो मेरो यो वर्ड चाहिँ लेखेको वर्ड छ नि, यो बिग्रियो ल, मलाई बिचबाट के गर्नु छ, स्वाट्टै काट्नु छ भने बिचबाट काट्नको लागि हामी के गर्ने हो, हामी चाहिँ काट्नको लागि चाहिँ यहाँ गएर के गर्ने, STRIKE stick THRO, के भइरहेछ के हो, फेरि यसलाई फालिसकेपछि के गरौँ, ल यहाँ STRIK strike THROU STRIKE THROUGHST strike through ल, अथवा स्टिकमा राख है, स्टिक STRIK stick ल। र यहाँ के गर, स्टिक चाहिँ बन्द गरियो ल, स्टिक बन्द गर, फन्ट बन्द गरेँ मैले ल। अब स्टिकको काम के हो त हेरे यहाँ गरेँ, ट्याक्क अक्षर काट्यो काटेन हो, यो अक्षरलाई काट्ने काम चाहिँ के गर्छ, स्टिकले काम गर्छ, स्टिक थ्रो भन्छ है। र यसैमा गएर तिमीहरूलाई फेरि यहाँ अर्को बिआर राखिदेऊ र यहाँ अर्को वर्ड लिएँ मैले, यसलाई हटाइदेऊ, यो वर्ड यहाँ आइदियो। अब यो वर्डलाई म के गर्न चाहन्छु, बिग अलिक ठुलो देखाउन चाहन्छु म यो वर्डलाई भन्छु नि के गर, यो वर्डलाई अलिकति ठुलो देखाउनलाई तिमीले यहीँ गएर के गर्न सक्छौ, यहाँनिर जाऊ र यहाँ गएर चाहिँ बिआइजी बिग भन्ने राखिदेऊ र यहाँ गएर के गर, बिग भन्ने बन्द गरिदेऊ। गर्यौ, सेभ गर, हेर अरूभन्दा वर्ड अलिक ठुलो आउँछ, हेर ठुलो हो कि भएन। ल मलाई स्मल बनाउनु छ, के गर स्मलको लागि फेरि यहीँ गएर यहाँ पनि अर्को बिआर राखिदेऊ होइन र, अनि यहाँ पनि पेस्ट गर, अनि यहाँ गएर के गरिदेऊ, SMALL small गाइदेऊ, स्मल गाइदिएँ मैले, यसलाई पनि हटाइदियो र यहाँ के गरिदियो, स्मल भन्ने बन्द गरिदियो। अनि सेभ गर अनि हेर यहाँबाट सानो आयो कि आएन, अरूभन्दा सानो आएको छ नि। हो यो सानो काम केले गर्यो, स्मलले गर्छ भनेपछि अब यसैमा छ फेरि के, इम्फ्यासिस। इम्फ्यासिस भन्नेको यो खासमा नियम चाहिँ इम्फ्यासिस टाइपको हेर, तर यसको काम चाहिँ कस्तो आउँछ भन्छ नि, यो छ नि इटालिक, यो इटालिकले गरे जस्तो देखाउँछ कि इफेक्ट चाहिँ हेर। र स्ट्रङ भन्नेको यो काम चाहिँ स्ट्रङ बनाउने हो, तर यसको चाहिँ इफेक्ट अहिले कसो देखिन्छ भन्छ भने यो बोल्डले काम गर्ने नि, बोल्डले, यो बोल्डले गरे जस्तो काम देखाउँछ यहाँ हेर। इम्फ्यासिसले इटालिकको काम देखाउँछ अनि स्ट्रङले कसो देखाउँछ, बोल्डको देखाउँछ हेर यहाँ गरे। सो म यहीँ गइदिएँ, यहाँ फेरि अर्को बिआर राखिदिएँ मैले, हुन्छ। ल यसलाई म के गरेँ, यहाँ गएर ल यहाँ चाहिँ राख इएम, इम्फ्यासिसको इएम राख्ने है। अनि फेरि यहाँ गएर के गरिदियौ, यसलाई पनि इएम बन्द गरिदियौ, सेभ गरौँ। यो सेम यो छ नि इटालिक, यस्तै देखिन्छ यो वर्ड हेरे यहाँ तल आइदियो भने यस्तै आयो कि आएन? हो यो काम केले गर्यो, इम्फ्यासिसले गर्यो भन्छ हेर। तर म के गर्न चाहन्छु, स्ट्रङ टाइपको बनाउन चाहन्छु भन्छ भने फेरि यहाँ मैले बिआर गरिदिएँ। मैले एक एक गरी बनाएको यो लङ मान्ने है, यो केही छैन गाह्रो हेर, उयोहरूलाई कपी एन्ड पेस्ट गरे जस्तै यो। जस्तो अब यसको इफेक्ट के आउँछ हेरौँ, यहाँ गएर यस्तो आएको छ। यो वर्डलाई म सेम यहाँ यो बनाएको छ नि, यो के अरे बोल्डमा, यो बोल्ड टाइपको बनाउन चाहन्छु भन्छ भने के गरेँ, यहाँ गरेँ यसलाई चाहिँ यहाँ STRONG strong राख, अनि यहाँ गएर स्ट्रङ बन्द गरिदियो भयो नि। स्ट्रङ राखेर स्ट्रङ बन्द गरेँ मैले। अब यसलाई सेभ गर अनि हेर, बोल्ड टाइपको हुन आयो कि होइन? हो यसरी चाहिँ यो इफेक्ट भइदियो। र अर्को छ फेरि हामीलाई यहीँनिर सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भन्छ हेर। सुपर भनेको माथि, सब भनेको तल हो। जस्तो मैले यहाँ गएर के गरिदिएँ, ल मैले यहाँ पनि ब्रेक गरेँ, लाइन ब्रेक गर्छु मैले। ल तल यहाँ जाउँ र WATER water is equal to H2O। फेरि मैले यहाँलाई यहाँ बिआर राखिदिएँ अनि यहाँ चाहिँ के गर, ए प्लस बीको whole square is equal to A square plus 2AB plus B square. Save गर अनि हेर यहाँ गर, मिल्या छ यो वाटरको चाहिँ H2O भएको छ। यो टु कहाँ हुन्छ, टु तल हुन्छ। अनि ए प्लस बीको होल स्क्वायर भयो, यो टु कहाँ हुन्छ, माथि हुन्छ। हो यो वर्डलाई तल लगाउने काम चाहिँ सब स्क्रिप्टले गर्छ भने माथि रहने काम चाहिँ केले गर्छ, सुपर स्क्रिप्टले गर्छ। हेर जस्तो मलाई यो तल झार्नु छ भने यति जाऊ, जसलाई झार्ने हो त्यसको अगाडिपट्टि क्लिक गर र यहाँ गएर के गरिदेऊ, SUB सब भन्ने टाइप गरिदेऊ। कुरो बुझ्यौ? ल सब राखिदिएँ मैले, हुन्छ सब राख अनि यहाँ गएर सब बन्द गरिदेऊ, ए सरी सेभ गर। टु तल गयो कि होइन? मलाई टु माथि लगाउन मन लाग्यो भने के गरिदिउँ, यहाँ गएर फेरि यहाँनिर जाऊ, भयो नि A square plus 2AB plus B square, A plus बीको whole स्क्वायरको formula आइदियो होइन र। हो यसरी हामीले के गर्न सकिन्छ, फन्ट स्टाइलहरूको प्रयोग गरेर बोल्डको अनि लिएर बोल्ड मात्रै नभएर इटालिकको, अन्डरलाइनको, स्ट्रिक थ्रोको, बिगको अनि स्मलको, इम्फ्यासिसको, स्ट्रङको, सुपर स्क्रिप्टको, सब स्क्रिप्टको प्रयोग गर्न सकिन्छ लेखा छ, के छैन हेर है, हुन्छ। ल यही कुराकानी र हाम्रो कति प्रोजेक्ट नम्बर
14।
14ले यही भन्छ फन्ट स्टाइल काम।